हवामहे कविं कवीनामुपमश्रवस्तमम् ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम्। प्रणो देवी सरस्वती वाचेभिर्वाजिनीवती धीनाममित्रयवतु। गणेशाय नमः, सरस्वत्यै नमः, श्रीगुरुभ्यो नमः। हरिः ॐ। ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण महीमहिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यम्। समस्तलोकाः सुखिनो भवन्तु। समस्तलोकाः सुखिनो भवन्तु। समस्तलोकाः सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्तिः।
राम्रोसँगले राखेर गरिब दुखीहरूलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामी ठुलो अपेक्षा साँचेका छौँ।
बालचन्द्र गजाननं द्वादश नमः। ओम गणानाथ देव। ओम गणपतये नमः।
र उक्त एम्बुलेन्स प्रदान गरिनुमा हामी स्पेसल thanks दिन्छौँ रमेश रामनाथन जो एमडी हुनुहुन्छ, साथसाथै प्रदीप ब्यानर्जी जो क्लस्टर म्यानेजर साथसाथै यहाँका म्यानेजर श्रीमान मैनाक मिश्र।
सर्वे देवता सहस्त्रमूर्ति सहस्त्रपादे सहस्त्रकोटि देवता। म
हम तो यही प्रयास करेंगे कि हम यहाँ पे रिजॉर्ट, हमारा रिजॉर्ट जो है वो यहाँ के लोगों के साथ चलता रहे।
यही देखते हुए एक छोटा सा प्रयास है ये हमारे मैनेजिंग डायरेक्टर साहब के, स्टर्लिंग के लोगों के, सीईओ हमारे जो है मिस्टर डैमियन मिशेल, मिस्टर प्रदीप बनर्जी जो क्लस्टर हेड है, जो ये होटल मेनली देखते हैं, और मेरे जो सब स्टाफ है यहाँ पे, सबका तरफ से मैं आपको thank you बोलना चाहता हूँ।
अनि मैले क्यालेन्डर हेरेर शनिबार भनेको थिएँ, उहाँहरूले सुन्दाखेरि शुक्रबार सुनिपठाएछ। छुट्टीको समयमा मात्रै म यो काम बाहिर भिजिट गर्ने काम गर्छु, किनभने अफिसको समयमा म अफिसलाई टाइम दिनुपर्छ। धेरैवटा जिम्मेवारी हामी मार्फत आइरहेको छ। दिन प्रतिदिन पहाड समस्याले ग्रसित भएकोले गर्दाखेरि त्यो समस्यालाई समाधान गर्नको निम्ति अफिस नबसी पनि हुँदैन। यसैले गर्दाखेरि म हिजो बिहान जब अफिस पुगेपछि फेरि फोन आयो, यहाँ सबै तपाईँहरू भेला भएको छ भन्ने। र पनि मैले 15 मिनटको लागि पनि आइदिनुहोस् भन्दाखेरि मैले 15 मिनट पनि दिन सकिनँ। तपाईँहरूलाई अलिकति थाहा भएको कुरो हो कि 13 र 14 तारिक दार्जिलिङमा चौरस्ता मलमा दार्जिलिङको इतिहासको प्रथमपल्ट यसरी इन्डस्ट्रियल बिजनेस मिट भइरहेको छ। अनि यो हाम्रो अरू कार्यक्रमहरूमा हामी सायद अनुभव छ होला हामीमा, तर यो नौलो प्रकारको कार्यक्रम भएकोले गर्दाखेरि हामीमा त्यति अनुभव छैन। त्यसले गर्दाखेरि कहीँ कतै बिग्रेर पनि जान्छ कि भन्ने हामीलाई डर रहेकोले गर्दाखेरि अहिले म 13-14 तकको लागि लागि परिरहेको छु, हामी लागि परिरहेको छौँ र यसैले गर्दाखेरि चाहिँ म आउन सकिनँ। त्यही पनि तपाईँहरूबाट क्षमा चाहन्छु। आजभन्दा 3 महिना अगाडितिर होला स्टर्लिङ रिसोर्टबाट यहाँको प्रबन्धक महोदय साथसाथै उहाँका अग्रज अफिसर्सहरू आउनुभएको थियो स्टर्लिङ रिसोर्ट बारेमा चर्चा परिचर्चा गर्नको निम्ति। अनि त्यति बेला कतिवटा वेलफेयर स्किमहरू पनि हुन्छ, त्यो वेलफेयर स्किमहरू पनि तपाईँहरूबाट भए त राम्रो हुन्थ्यो, किनभने हामीले देख्ने गर्छौँ अरू जग्गा पनि यसरी नै धेरैवटा वेलफेयर स्किमहरू भारतको अन्य प्रान्तहरूतिर भइरहेको छ। र उहाँहरूलाई मैले एउटा आग्रह गरेको थिएँ कि तपाईँहरूले यहाँ केही एउटा वेलफेयर स्किम गरिदिनुहोस् भन्ने, र उहाँहरूले तुरन्त नै उहाँहरूको हायर अथोरिटीसँग कुरा गर्नुभएछ र तुरन्त नै यो उहाँकोमा आयो। अनि उहाँहरूले यो एम्बुलेन्स सेवाको विषयमा राखे। अनि म पनि खुसी भएँ, उहाँहरूलाई धन्यवाद पनि दिएँ। र उहाँले त्यति बेला भन्नुभएको थियो कि हामी एक महिनाभित्रमा नै एम्बुलेन्स प्रदान गर्छौँ भनेर। तर फेरि मैले अलिकति अर्को थापिदिएँ त्यहाँ, एम्बुलेन्स त गाडी मात्र भएर भएन, अनि त्यसमा एम्बुलेन्समा हुनुपर्ने धेरै गुण औजारहरू हुनुपर्छ भन्ने कुरो राखेँ। अनि त्यसको लागि अलिक समय लाग्ने भएको थियो र आज बनिएर आयो, मैले अहिले हेरेँ, राम्रो भएछ। र जुन संस्थालाई आज हस्तान्तरण भयो उहाँहरू धेरै धेरै समय अगाडिदेखि मानव सेवामा लागिरहनु भएको छ र गलत जग्गामा गलत सही कुरो दिन उचित होइन। र यसैले गर्दाखेरि साई समितिलाई प्रदान गरेकोमा म पनि एकदमै खुसी छु। तपाईँहरूले एउटा मानव कल्याणको निम्ति काम गरिरहनु भएको छ अनि यसले पनि मानव सेवालाई केही हदसम्म सहयोग पुर्याउँछ भन्ने म आशावादी छु। र विशेष गरेर तपाईँहरूले यो एम्बुलेन्स तपाईँहरूले पाउनु भएको छ। यो एउटा हेर्नुहोस्, हामीले स्वामीको एउटा भनाइ थियो कि विश्वमा हामीले कल्याण गरेर जानुपर्छ भन्ने। हामी विश्वमा त जान सक्दैनौँ होला, उहाँको बानीलाई अनुसरण गर्न सक्दैनौँ होला, तर आफ्नो क्षेत्रलाई कल्याण गर्न पछि हट्नु हुँदैन। किनभने तपाईँहरू राजनीतिमा हुनुहुँदैन, तर म राजनीतिमा अब एफिलिएटेड भनौँ, एउटा राजनीतिले दूषित भएको व्यक्ति हुँ म। तथापि राजनीति जताभावी गरिरहने विषयवस्तु पनि होइन। सबैभन्दा ठुलो समाजलाई कसरी सेवा दिइन्छ, समाजको निम्ति के कल्याणकारी कामहरू गर्नुपर्छ त्यो पहिला सोच आफूले राख्नुपर्छ। किनभने कोही पनि राजनीतिज्ञ कहीँ न कहीँ गएर एउटा सामाजिक प्राणी पनि हो। त्यसले गर्दाखेरि यो सामाजिक प्राणीको भएको नाताले म यहाँ एउटा राजनीतिक नेताको हैसियतले होइन, एउटा सामाजिक प्राणीको हैसियतले पनि आएको हुँ। र विशेष आज छुट्टी भए तापनि, बिदाको दिन भए तापनि अफिस जानुपर्छ, किनभने मैले भनिहालेँ धेरैवटा समस्याहरू छ, समस्याको समाधान गर्नुपर्छ। र तपाईँहरू सबैलाई बधाई। अनि म विशेष गरेर स्टर्लिङको प्रबन्धक महोदय उहाँलाई अनि उहाँको स्टर्लिङ परिवारलाई र जो पनि स्टर्लिङ ग्रुप अफ कम्पनी छ उहाँको अग्रज नेतृत्वलाई, अफिसियलहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूबाटै अन्य यस्ता कम्पनीजहरूले शिक्षा पाएर हामी आशा चाहन्छौँ पहाडमा यस्तै उपकारी कामहरू गरेर आउँछ भन्ने। अनि मैले धेरैजनालाई पनि यसरी सहयोगको अपेक्षा, सहयोग मागिरहेको छु कि कोही जग्गामा तपाईँहरूले केही एडप्ट गर्नुहोस्, कसैलाई मैले गाउँ एडप्ट गरिदिनुहोस् भनेर भनिरहेको छु। कतिवटा गाउँहरू यस्तो अवहेलित क्षेत्र छ जसले सरकारको आँखा पनि पुगेको छैन, तथापि कुनै न कुनै कम्पनीले एउटा गाउँलाई एडप्ट गरिदियो भने, नानीहरूलाई एडप्ट गरेको जस्तो प्रकारले एडप्ट गरिदियो भने पनि धेरै राम्रो हुन्छ भन्ने मैले गरेकोले गर्दाखेरि गैर सरकारी पक्षबाट मैले धेरैजनालाई यसरी मैले अप्रोच गरेको छु र उहाँहरूले पनि यस्तो खालको काम गरिदियो भने साँच्चै नै हाम्रो पहाड केही हदसम्म राम्रो भएर जान्छ होला, सुगन्धित भएर जान्छ होला, यही म आशा साँचेको छु। सम्पूर्ण उपस्थितलाई म अन्तमा यही भन्न चाहन्छु, तपाईँलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर अर्को एउटा खुसीको खबर आज नै सुनाइरहेको होला, सो के भने हाम्रो पक्षबाट, त्यो सरकारको पक्षबाट पनि होइन, हाम्रो पक्षबाट 12 तारिक लालकोटीबाट 4वटा मेडिकल युनिट हामी हस्तान्तरण गर्दैछौँ। सो मेडिकल युनिट के हो भन्दाखेरि तपाईँहरूले अलिकति बुझ्नुपर्छ। त्यो एउटा खरसाङलाई, एउटा कालिम्पोङलाई, एउटा दार्जिलिङलाई, एउटा मिरिकलाई। त्यो चाहिँ गएर यस्तै एम्बुलेन्स हो, तर त्यो एम्बुलेन्समा चाहिँ डक्टर पनि हुन्छ, नर्स पनि हुन्छ, अनि दबाई पानी पनि त्यहाँ हुन्छ, अनि उनीहरू मोबाइल हो, उहाँहरू कुदिहिँड्नुपर्छ। 2 दिन मात्रै उहाँहरूले स्टेसन गर्छ आफ्नो सम्बन्धित हस्पिटलमा। रेस्ट डे दिनहरूमा उहाँहरू गाउँ गाउँ हुन्छ, जग्गा जग्गा हुन्छ। कोही बेला अचानक कहीँनिर एक्सिडेन्ट भयो भने उहाँहरू मोबाइलमा छ भने छिटो उहाँहरूले गर्छ। त यो चाहिँ सबै दबाई पानी डक्टर नर्सले एउटा लिएर नै हिँड्छ यो युनिट गाडी। यो 4वटा युनिट गाडी हामीले जुन बनाएको छौँ, अस्ति 26 जनवरीमा नै हामीले गर्ने भएको थियौँ, तर केही त्यहाँनिर कमी कमजोरी भएकोले गर्दाखेरि कतिवटा सामानहरू आइपुगेको थिएन। र यो हामी सोमबार 10:30 बजे मेरो लालकोठी कार्यालयबाट हामीले त्यो हरियो झन्डा देखाइदिँदैछौँ र एउटा कालिम्पोङ जान्छ, एउटा मिरिक जान्छ, एउटा खरसाङ जान्छ, एउटा दार्जिलिङ बस्छ। र यसको निम्ति पनि तपाईँहरू आइदिने, तपाईँहरूले यो एकदमै राम्रो काम हो, यो सरकारबाट दिएको चिज होइन, यो हामीले आफैले नै गरेको, किनभने हाम्रो जग्गामा धेरै एक्सिडेन्टहरू पनि भइरहेको छ। कोही बेला यस्तो पनि हुन्छ, दुःखी परिवारहरू छ जसले बिमार हुँदाहुँदै पनि गाडीको भाडा नभएर उहाँहरू हस्पिटल आउनु सक्दैन, डक्टर आउनु सक्दैन, तर यसरी घुमिरहँदैछ भने त्यहाँ दबाई पनि फ्री अफ कस्ट हो, ट्रिटमेन्ट पनि फ्री अफ कस्ट हो। त्यसले गर्दाखेरि उहाँहरूको लागि पनि गाउँ गाउँ पनि जान्छ। यो 4वटा युनिट, यसलाई चाहिँ मेडिकल युनिट भनिन्छ, यो हामी गर्दैछौँ 12 तारिक। र तपाईँहरू पनि आइदिनुहोस्, तपाईँहरू पनि त्यो बिहान 10:30 बजी लालकोटीमा आइदिनुहोस्, एउटा सहभागिता भनिदिनुहोस्, तपाईँ एउटा विटनेसको हैसियतले पनि आइदिनुहोस्। र सबैलाई यो यसमा स्वागत गर्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
श्री सत्य साई सेवा सङ्गठन एउटा सेवा गर्ने सङ्गठन जसको आधार चाहिँ आध्यात्मिकतामा आधारित छ, बेस्ड अन स्पिरिचुअल। स्पिरिचुअल भन्ने बित्तिकै हामी सबै एक हौँ। जस्तै म यहाँ मेरो आफ्नो धर्मको कुरा म बुद्धिस्ट हो, मेरो हिन्दू साथीभाइहरू छन्, कतिजना क्रिस्चियन छन् र यो छ कुरा चाहिँ। र अर्को श्री सत्य साई ट्रस्ट अलगै हो। Shri Satya Sai trust registered body हो। श्री सत्य साई ट्रस्टले श्री सत्य साई सेवा सङ्गठनले गरेको जति पनि जनहित कार्य गर्छन् त्यसको त्यो फाइनेन्स गर्ने बडी चाहिँ श्री सत्य साई ट्रस्ट हुन्छ। र श्री सत्य साई सेवा सङ्गठनले कुनै पैसाको लेनदेन गर्दैनन् र त्यसको जति पनि यो फाइनेन्सियल पोर्सन हुन्छ त्यो हामी श्री सत्य साई ट्रस्टबाट गर्छौँ। र म दार्जिलिङ डिभिजनको श्री सत्य साई ट्रस्ट वेस्ट बङ्गालको एक मेम्बर हुँ। र प्रथम त म हाम्रो त जीवनै सेवा हो र सेवा गर्ने क्रममा हाम्रा चेयरम्यान साहबले हामीले एउटा अझै थप मौका दिनुभयो, प्रदान गर्नुभयो, त्यसको निम्ति हामी एकदमै आभार उहाँप्रति व्यक्त गर्छौँ। उहाँले हामीलाई लायक सम्झिनुभयो है, उहाँलाई म भरोसा दिन चाहन्छु। म मेरो साथ सबै दाजुभाइ दिदीबहिनी तर्फबाट म उहाँलाई भरोसा दिन चाहन्छु। उहाँले जे सोच्नु भएको छ, उहाँले जे जुन भरोसा राखेर हामीलाई यो एउटा सानो एउटा ठुलो एउटा जिम्मेवारी सुम्पिनु भएको छ, त्यसमा हामी 100% खरा उत्रिन्छौँ भन्ने म विश्वास गर्छु है। हामी सबै साथीहरूले यो विश्वास राखेका छन्। र यो सेवा केवल बिमारी बोक्नु मात्रै होइन, रहँदैन। यो सेवा हामी केमा लाउँछौँ भनेदेखि जस्तै अहिले सरले चेयरम्यान साहबले भन्नुभयो, मेडिकल युनिट चल्दैछ उहाँको जिटिएबाट, त्यसलाई सहयोग गरेर हामी यो एम्बुलेन्स लिएर गाउँ गाउँमा हामी बस्छौँ, समय समयमा डक्टर लिएर बस्छौँ हामी। यो कार्य पनि हामी गर्दैछौँ। र यो सेवा कार्य गर्दाखेरि यो एम्बुलेन्स केवल घुम जोरबङ्गला क्षेत्र मात्रै सीमित नरहेर हाम्रोमा कुनै सीमा क्षेत्रै छैन, हामी जहीँ पनि जान सक्छौँ। जसले पनि हामीलाई पुकार्दछ, जसले पनि हामीलाई गुहार माग्दछ, हामी अवश्य जानेछौँ। हाम्रो कुनै क्षेत्र छैन, हाम्रो कुनै सीमा छैन। हामी जात हेर्दैनौँ, हामी वर्ग हेर्दैनौँ, हामी रङ रूप हेर्दैनौँ, हामीलाई सबै मानव एक हो भन्दै म चिमन शाहलाई फेरि म यसको निम्ति धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै र उहाँलाई भरोसा दिन्छु हामी कार्यमा अवश्य सफल हुनेछ भन्दै म यो सानो यो शब्द यहीँ राख्दछु। धन्यवाद।